विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षामा बढ्दो राजनीतिक हस्तक्षेपले समग्र शिक्षा क्षेत्र नै आक्रान्त छ। राजनीतिबाट प्रभावित हुँदै आएको शिक्षा क्षेत्रमा सुधारको जिम्मेवारी पाएका शिक्षा मन्त्री महावीर पुनले मन्त्रालय परिसरकै खुल्ला बाटोमा सोमबार पत्रकार सम्मेलन गरी अब राजनीतिक हस्तक्षेपबाट शिक्षा क्षेत्रलाई मुक्त पार्ने प्रतिबद्धता जनाउनु भएको हो।
सरसफाइ गर्नुपर्ने, राजनीतिकरणलाई चाहिँ गर्नुपर्ने कुरा भन्ने छ। त्यो यो चाहिँ रातारात हुँदैन, किनभने युनिभर्सिटीहरूमा, शैक्षिक संस्थाहरूमा राजनीतिकरण भनेको अहिले देखेको कुरा होइन। त्यस कारणले यसको जरो चाहिँ धेरै गहिरो छ। यसलाई चाहिँ हटाउनुको लागि चाहिँ त्यसको लागि कार्यका कदम चाहिँ अहिले नै चाल्ने भन्ने भएको छ।
शिक्षा मन्त्री पुनले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था पनि हटाउनु पर्ने बताउनुभयो। अहिले सबै विश्वविद्यालयमा प्रधानमन्त्री नै कुलपति हुने व्यवस्था छ। यसले पनि शिक्षामा राजनीतिक हस्तक्षेप भएको बुझाइ मन्त्री पुनको छ। प्राज्ञिक थलोमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था परिवर्तन गरेर बोर्ड अफ ट्रस्टीको व्यवस्था गर्न सकिने उहाँले बताउनुभयो। पुराना पाठ्यक्रम परिमार्जन गरी समय सुहाउँदो बनाउन समेत उहाँले निर्देशन दिइसकेको जानकारी दिनुभयो।
राजनीतिकरण हटाउनको लागि चाहिँ के हो त भन्दाखेरि सुरु चाहिँ कहाँबाट गर्नुपर्छ भने विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री नरहने र निष्पक्ष तरिकाले एउटा बोर्ड अफ ट्रस्टी एउटा गठन गरेर बोर्ड अफ ट्रस्टीले चाहिँ निष्पक्ष रूपमा कुलपतिहरूको चयन गर्ने भन्ने किसिमको एउटा त्यस्तो किसिमको व्यवस्था गर्ने।
मन्त्री पुनले त्रिवीको जग्गा हिनामिना छानबिन गर्ने विषयमा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने र जग्गा हडप्नेलाई कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गरिसकेको बताउनुभयो। छानबिन प्रतिवेदन अपुरो रहेको टिप्पणी गर्दै मन्त्री पुनले अर्को समिति गठनको प्रक्रिया समेत सरकारले अगाडि बढाइसकेको जानकारी दिनुभयो।
त्यो रिपोर्टलाई चाहिँ हामीले के अरे यहाँ छानबिन गरेर यहाँ छानबिन हामीले गर्न सक्ने, हामी भनौँ न मन्त्रालयले गर्न सक्ने कुराहरू चाहिँ त्यो कुराहरू मन्त्रालयले नै सुल्झाउने र मन्त्रालयले चाहिँ सुल्झाउन नसक्ने कुराहरू चाहिँ हामीले अख्तियार आयोगमा पठाउने भनेर त्यो कुराको चाहिँ अख्तियारलाई पनि त्यो छानबिन समितिले दिएको रिपोर्ट दिएको छ।
मन्त्री पुनले विद्यालय शिक्षाको माध्यमिक तहको कक्षा 9 देखि कम्प्युटर विषय अनिवार्य बनाउन पाठ्यक्रम परिमार्जनको काम सुरु भएको र शिक्षक दरबन्दीको व्यवस्था समेत गरिने बताउनुभयो। विज्ञान, प्रविधि र कम्प्युटर शिक्षालाई विश्व परिवेश अनुसार समय सुहाउँदो बनाउन विद्यालय तहदेखि कम्प्युटर शिक्षा अनिवार्य बनाउनु पर्ने उहाँको भनाइ छ।
गरिब ठाउँ के अरे दुर्गम ठाउँहरूका विद्यार्थीहरूले कम्प्युटर शिक्षा भन्ने पढ्न नपाएको हुनाले र उनीहरूलाई कम्प्युटरमा चाहिँ साक्षर बनाउनको लागि, कम्प्युटरमा एक्सपर्ट बनाउनको लागि होइन, कम्प्युटरमा चाहिँ साक्षर बनाउनको लागि कम्प्युटर शिक्षकको व्यवस्था गर्ने।
प्राविधिक तथा व्यावसायिक शिक्षा सुधारका लागि पुनः संरचना गर्न कार्यदल गठनको काम अघि बढेको उहाँले जानकारी दिनुभयो। मन्त्री पुनले 2069 सालदेखि स्वास्थ्य शिक्षाको नर्सिङ, एचए लगायतका विषयको रोकिएको सम्बन्धन खुलाउन कार्यदल गठन प्रक्रिया अघि बढेको जानकारी दिनुभयो।
सिटिभिटी भनेको चाहिँ नेपालको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हो। यो मध्यम किसिमका टेक्निसियनहरू उत्पादन गर्ने चाहिँ के अरे यो अङ्ग भएको हुनाले यसलाई चाहिँ अब अझै राम्रोसँग सञ्चालन गर्नको लागि पुनर्संरचना गर्ने।
मन्त्री पुनले जेनजी आन्दोलनका क्रममा उत्तर पुस्तिका जलेका विषयको पुनः परीक्षा लिने र त्यसका लागि 1 करोड 75 लाख रुपियाँ खर्च हुने बताउनुभयो। पत्रकार सम्मेलन व्यवस्थित नहुँदा मन्त्री पुनलाई सञ्चारकर्मीका माइकको भारी नै बोक्नु परेको थियो, जुन दृश्य सामाजिक सञ्जालमा भाइरल नै बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।